नमस्कार। तपाईँ स्क्रिनमा मैले विष्णु पुराणको पहिलो अध्यायको प्रारम्भबाट लिएको मङ्गलाचरण देख्न सक्नुहुन्छ र म यस मङ्गलाचरणको अर्थ, यसको तात्पर्य र यसको महत्त्वबारे केही चर्चा गर्न चाहन्छु। हाम्रो पूर्वीय संस्कृतिमा कुनै कुरा पढ्दाखेरि पनि एउटा अनुशासनपूर्ण रूपमा केही नियमहरूको अनुसरण गरेर पढ्नुपर्ने नियम छ। उदाहरणको लागि तपाईँले कुनै पुस्तक ग्रन्थहरू पढ्दै हुनुहुन्छ भने त्यो पढ्न प्रारम्भ गर्नुभन्दा पहिला तपाईँले मङ्गल कामना गरेर पढ्नुपर्ने हुन्छ, ताकि तपाईँको पढाइमा कुनै प्रकारको बाधा व्यवधान नआओस् भनेर। यसरी यो मङ्गलाचरण पढौँ र बुझौँ है त। पहिला पढौँ। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। यसको अर्थ लगाउँ है त। नारायणम अर्थात् भगवान नारायण अथवा भगवान विष्णुलाई, नरोत्तमम मनुष्यहरूमा जो सर्वश्रेष्ठ हुनुहुन्छ, नरम त्यस्ता नर मानिसलाई अर्थात् अर्जुनलाई, च भनेको र, एव पनि, देवीं सरस्वतीं विद्याकी अधिष्ठात्री देवी सरस्वतीलाई पनि, र व्यासम महर्षि वेदव्यासलाई पनि, नमस्कृत्य अर्थात् नमस्कार गरेर, प्रणाम गरेर, ततः त्यसपछि मात्रै जयम जय नामक ग्रन्थ पुराण वेदव्यासले रचना गर्नुभएको जो ग्रन्थहरू छन्, पुराणहरू छन्, इतिहासका ग्रन्थहरू छन्, महाभारत ग्रन्थ छ, यी सबैलाई, यस्ता ग्रन्थहरूलाई उदिरयेत पढ्नु पर्दछ। अर्थात् वेदव्यासले रचना गर्नुभएका महाभारत र अन्य पुराणहरू लगायतका ग्रन्थहरूलाई अध्ययन गर्दाखेरि, पढ्दाखेरि हामीले सबैभन्दा पहिला भगवान विष्णुको लाई स्मरण गरेर प्रणाम गर्नुपर्दछ। त्यस्तै हामीले अर्जुनलाई स्मरण गरेर प्रणाम गर्नुपर्दछ र त्यस्तै हामीले विद्याकी अधिष्ठात्री देवी सरस्वतीलाई पनि स्मरण गरेर प्रणाम गर्नुपर्दछ र यी सबै ग्रन्थहरूका रचयिता वेदव्यासलाई पनि स्मरण गरेर प्रणाम गर्नुपर्दछ। अनि मात्र हामीले ती ग्रन्थहरूलाई पढ्न प्रारम्भ गर्नुपर्दछ। यसरी हामी देख्छौँ कि हाम्रो सनातन संस्कृतिमा चाहिँ अध्ययनलाई कति महत्त्वपूर्ण मानिएको छ, पढ्ने कुरालाई कति महत्त्वपूर्ण मानिएको छ र पढ्न बस्दाखेरि कति गम्भीर भएर कसरी भगवान, देवी देवताहरू, त्यस ग्रन्थका रचयिता सबैलाई स्मरण गरेर उहाँहरूप्रति श्रद्धा प्रकट गरेर गम्भीरतापूर्वक पढ्नुपर्छ भनेर सिकाइएको छ। पढ्ने कुरा जुन छ अत्यन्त महत्त्वपूर्ण र गम्भीर कुराको रूपमा लिएको छ। तपाईँलाई यस प्रकारको विषयवस्तु मनपर्छ, यस्ता श्लोकहरूको अर्थ जान्न मनपर्छ र मेरा कुराहरू राम्रो लाग्छ भने तपाईँसँग म मेरो यस च्यानललाई सब्सक्राइब गर्न पनि अनुरोध गर्दछु। धन्यवाद।